हेलो एन्ड नमस्ते, welcome back to my channel. It's me Sandesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि के छ, ठिकै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। एसईई स्टुडेन्टहरू अलिकति गाह्रो भएको होला आजभोलि, त्यो मैले बुझ्छु। हामी एसईई अब 2081मा एसईई दिने पनि तर्पिरहेको छौँ। पढाइमा फोकस गरेको गरे किचु पनि गर्न पाइन्न, त्यो मैले बुझ्छु। तर त्यही बुझ्छु। अनि भर्खर स्कुलबाट आएर यत्तिकै घुमिरहेको छु म चाहिँ। माथि छततिर आएर, यता घरतिर आएर यसो के के भयो भनेको त हेर्नु न, यो ढोका कस्तो, ढोका त हालेको छ कि यो हेर्नु न, यो पनि कि मिलाउनु पर्ने हो यिन दुइटा होइन, कि बाहिर कि भित्र पार्नु पर्ने हो। एका उकातिर पारे अनि माथि पनि हालिसक्यो। आए माथि पनि हालिसकेको छ, तर यहाँ मिलाएको छ। तर यसलाई भित्र बनाएको भए अझै राम्रो हुन्थ्यो, भएन भित्र। यो त अब देखिसक्नु भएको छ यहाँहरूले। अनि के भयो भन्दाखेरि आज चाहिँ गेट र जाली, तार जाली आउने कुरो थियो, तर आएन, पानी परेर होला सायद। आज राति दिनभरि जो डेन्जर पानी पऱ्यो यार, पर्नु चाहिँ खतरा पानी पऱ्यो। हेर्नु न अब जताको त यो खेत हिजोसम्म कस्तो थियो, आज कस्तो भइसक्यो हेर्नु त। यो खेत भयो। अनि यताका यिनी हेर्नु जहाँको थियो कि यहाँ पनि ब्यारेर उख्रिरहेको छन् टक्कसँग। हेर्नु न, पुरै नदी पनि आएको रहेछ यार अलिअलि त हुन त। अनि भर्खरै स्कुलबाट आएर यत्तिकै घुमिरहेको छु। अनि भोलि फेरि छुट्टी भइसक्यो, भोलि केही हुन्छ होला सायद। के नास्ता छ भनेर यसो हेरेको त आज दही चिउरा खाने दिन, आज दही चिउरा रहेछ।
यो हल्का सानो छ नि।
यो दही चिउरा चाहिँ मम्मीले भर्खरै बनाउनु भयो। मम्मी पनि कहाँ जानुभएको थियो, अनि भर्खरै आएर बनाउनु भएको छ।
जाने ठिक छ।
अनि औँले पनि पाकेको रहेछ यहाँ हाम्रो घरको औँले दुइटा तिनवटा पाकेको थियो, एउटा चाहिँ हामीले खायौँ, अब दुइटा बाँकी छ। अब काट्नु अनि खानु त होला। यो चाहिँ मम्मीले बनाउनु भएको आज दही चिउरा खाने भनेर। अब मेरोबाट यहाँहरूले खाइसक्नु भयो रहेछ, मलाई राखिदिएको यो यति छ।
मेरोबाट
अनि आज दही चिउरा खाने दिन, हजुरहरूले पनि खानुभयो होला, मैले पनि खाँदैछु, सबैले खानुभयो होला सायद होइन। अब कस्तो यो नजिकै हुन्छ कि फेरि मलाई।
ए।
आहा, खै हेर्नु, पाके आँप यस्तो छ। अनि के खाने अब? हजुरहरूको घरतिर छ भने पठाइदिने छ। कस्तो चुकिलो चुकिलो टाइपको रहेछ है। यस्तो छ। अघि त सातो खाएको थियो, अर्को हो नि, दुइटै यस्तै छन्।
ए सबै।
अघि चाहिँ अलिकति राम्रो थियो, देखायौँ दुई भाइले खाएको। अनि
फालिदिन्छु म त।
आज दही चिउरा खाने कि मासु खाने हो?
मासु त सधैँ त खाएको र कहिले नखाएर आज नखाने।
आज दही चिउरा खाने दिन, मासु पनि खानु पाइने भयो। हुन त मासु त खाइरहन खाइन्छ त, तर आज फेरि खाइने भयो। त्यो कति देखाउने मासु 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 देखायो, हजुरहरूको मुखमा पानी आउँछ भनेर मैले कहिले देखाएको थिएन, तर आज देखाएँ।
के त्यो फेरि मुखमा पानी आउँछ।
अनि यो खसी कहाँ काटेको थियो? गाउँमा काटेको थियो। गाउँमा काटेको खसीको मासु छ, रातो छ, हेर्नु न, रातो देखायो। अब एकछिनमा मम्मीले पकाउँछ, म चाहिँ खानु पर्यो, खानु पर्यो। नास्ता सास्ता खाएर यसो होमवर्क गर्नु बसेको थिएँ रुममा। अनि होमवर्क गर्दा गर्दै खाना आइसकेको रहेछ। मम्मीले चाहिँ यता पस्किँदै हुनुहुन्छ, ऊ चाहिँ बसिसक्यो, बाबा चाहिँ टिभी हेर्दै हुनुहुन्छ। अब एकछिनमा आउनुहुन्छ। खै के तरकारी हो आज?
झोल छ हेर्न, झोल मासु।
मासु टक्कसँग गाउँतिर काटेको रहेछ खसी, अनि त्यही खसी लिएर
झोल बनाएको झोल।
आज पानी परेको बेला यसो खाइदिउँ भनेर। अनि
अघि पछि नखाने, आज मात्रै खाने।
कस्तो अघि पछि, अघि पछि नै हुन्छ भन्नु त, आज झन् स्पेसल खाने भनेर।
ल सागैमा राख्ने गोरु र साग मासु।
कस्तो छ यसो टेस्ट गर्नु पऱ्यो भनेर। पुरै पाकेको फ्याट्टै अलिक साह्रो बनाएर खानासाना खाएर पनि पेट पूजा गरेर पनि फेरि रुममा आइसकेँ। रुममा आएर एकछिन लेख्नु पऱ्यो सर र होइन, लेख्नु छ, पढ्नु छ। पढ्ने चाहिँ भोलि बिहान हुन्छ, भोलि छुट्टी छ, फेरि के कसो हुन्छ भोलि थाहा हुन्छ। आज चाहिँ पढ्ने छ, एकछिन पढ्छु बसेर। भिडियो एडिट पनि आज गर्दैन मैले, सायद भोलि बिहान गर्छु, किनभने भोलि पनि भिडियो बनाउनु छ, यतिले भिडियो पुग्दैन। त्यसैले भोलि बिहान पनि भिडियो बनाउनु छ, त्यसैले अहिले पनि बनाउँछु, अहिले पनि बनाएर भोलि बिहान पनि बनाउँछु, अनि हाल्छु। त्यो भोलि साँझ आउँछ भिडियो। अनि ल अब एकछिन चाहिँ भर्खर खाना खाइयो, अब एकछिन लेख्छु, अनि लेखेर चाहिँ गर्छु। अलिअलि गर्नु पऱ्यो यार, 10 क्लास हो होइन, त्यो आफूले बुझ्नु। मर्निङ म्याम, आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि हेर्नु न यहाँ बाहिर कस्तो रातभरि रातभरि पानी पऱ्यो, अनि पानी पऱ्यो, यस्तो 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 बवाल मौसम गरेको नि, कुरै नगर्नुहोस्। यो हेर्नु न पुरा खेतहरू हेर्नु त, अब जता कतै हरियाली, आकाश निलो देखिने। अनि यता खेतीपाती सुरु हुने बेला भइसक्यो। अनि यहाँ हेर्नु नदी, ऊ त्यो पारी प्यालो सेतो जस्तो देखायो नि, यो खै हो, यो रुख हो यहाँनिर हो, यो चाहिँ नदी हो, यो पुरै नदी आएको छ, पुरै नदी आएको छ। अनि हेर्नु यता पनि, यता पनि पुरै चिसो छ क्या। अब जता कतै त्यो भनौँ न यस इन्भाइरोमेन्ट अब जस क्लिन हुन्छ, जस यो जति पनि धुलो धुवाहरू उडिरहेको हुन्छ यत्रो यो एक वर्षसम्मको यही पानी आएर नै भुइँमा झार्ने हो। यो जति हुन्छ नि जस पानीले चाहिँ धेरै काम गर्छ, त्यसैले पानी पर्नुपर्छ। पऱ्यो पनि अब परेर खेतीपाती अब जस ए पछि खेततिर म देखाउँछु। यस्तो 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 कति जस मान्छेहरूले गरिरहेको छन् उतातिर चाहिँ, यता अलिक पानी जम्मा भएर होला सायद त्यसै गरेको छैन, तर ऊ उता तलतिर चाहिँ गरिरहेको छन् ऊ त्यहाँनिर। अनि अब हाम्रो पनि आउनु भएको छ होला उता पारी खेततिर, घरतिर त थोरै मात्रै छ, धेरै छैन। पारीतिर आउनुभयो होला आज सायद, आजदेखि जोत्ने भनेर गोरु सोरु लिएर। ट्र्याक्टरभन्दा गोरुले जोते लास्ट दामी लाग्छ यार मलाई। त्यो माहौल होइन, त्यो बर्खा चर्या, त्यो बर्खा चर्याको फिल त्यति बेला आउँछ क्या यार मलाई, नत्र आउँदैन होइन। अब हजुरहरूको पनि रोपाइ सुरु भयो होला, कतिपय ठाउँमा त रोपी पनि सकिसक्नुभयो, कतिपय ठाउँमा रोप्दै हुनुहुन्छ होला, कतिपय ठाउँमा फेरि रोप्दै रोप्नु भएको भएन, अझै रोप्ने टाइम होला, पानी नपरेर रोकिरहेको थियो। हाम्रो यतातिर अब पानी पनि पऱ्यो, अब जस छिटो हुन्छ। अब म माथि के कसो भइरहेको, माथि हाम्रो घरदेखि पछाडिको साइडमा के कसो भइरहेको छ म त्यो देखाउँछु ल। यो हेर्नु न, यो मौसम चाहिँ लास्ट दामी गरेर रहेछ। यताको हेर्नु ल, हेर्नु हो। अनि हाम्रो बिहारमा हेर्नु पानी पुरा जम्मा भएर बिहार पनि उखल्ने बेला भइसक्यो। अनि उता चाहिँ उखल्दै हुनुहुन्छ उहाँले, उहाँहरूको उखल्दै हुनुहुन्छ। हाम्रो चाहिँ पछि हुन्छ। ऊ पारी देख्नुहुन्छ उहाँ जोत्न लागेको, कस्तो मधुरो त्यहाँ जोत्दै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो खेत हो। अनि यता चाहिँ यही खेत मिलाउँदै हुनुहुन्छ, यो अरूको खेत हो। अनि चल्ला हेर्नु यत्र भइसक्यो। अनि यस्तो दामी हेर्नु, यो मौसम हेर्नु, यो के भन्छ नि यसलाई, बादल हेर्नु। मेरो चाहिँ
के हो के हो यार, बुझ्नै सके होइन मैले। लास्टै कास लाग्छ आजभोलि। क्लासमा पनि बसिरहेको हुन्छु, कासिरहने कासिरहने, बिहानदेखि साँझसम्म कास्या कासी कास्या कासी, लास्टै झ्याउ लाग्छ यार। अनि अब यता पनि खेतीपाती सुरु हुन्छ जो बिस्तारै बिस्तारै, अनि मेरो पनि च्यानल ग्रो हुन्छ बिस्तारै बिस्तारै, धान पनि ग्रो हुन्छ बिस्तारै बिस्तारै। जस अब फेरि केही प्रब्लमहरू आउँछन्, मेरो भिडियोहरू नबनाउनुको केही कारणहरू हुन्छन्। अब मैले भिडियो कति त नहाल्न पनि सक्छु, हाल्न पनि सक्छु, त्यो फिक्स छैन। तर के हो भन्दाखेरि अब आज अब असार महिना लागिसक्यो, अनि साउन भदौमा अलिअलि हुन्छ। असोजको 1 गतेदेखि चैतसम्म पुरै के होस्टेलै हो, होस्टेलभन्दा बाहिर हुँदै हुन्न, खाना पनि घरबाट लगिदिनु पर्ने, खाना पनि घरबाट लगिदिनु पर्ने, अनि घरमा पनि नहुने, छुट्टीको दिन पनि घरमा नआउने, त्यस्तोसम्म भयो। किनभने एसी टाइट गऱ्यो नि त, अनि त्यसको कारण अलिअलि त्यो छ। अनि त्यस्तै त्यस्तै छ। अनि ट्युसन पनि सुरु हुन्छ अब अनि लगभग साउनको 8-9 गतेतिरबाट। अनि त्यो ट्युसन चाहिँ फ्रीमा हुन्छ, होस्टेल चाहिँ फी हुन्छ। अनि ट्युसन फ्रीमा, जस ट्युसन पनि पढ्नु पऱ्यो, घरमा पनि पढ्नु पऱ्यो। अनि यस हजुरहरू पनि एसईई स्टुडेन्ट हुन्छ अनि 2081 को एकदम मिहिनेत गर्नु लास्टै गाह्रो छ होइन, एकदम मिहिनेत गर्नु, मिहिनेत त मिहिनेत लास्टै गर्नुपर्छ। अनि आजको लागि भिडियो यति नै हुन्छ। अनि thank you so much for watching this video. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई अलमा राखिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सेयर गरेर धेरैभन्दा धेरै ठाउँमा पुऱ्याइदिनु होला। अनि मेरो अलिकति भ्युवर्सहरू तान्नु पऱ्यो अलिअलि। अनि यति भन्दै म आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते। यहाँको ताकोमा